कथा करुणामयको एपिसोड 7 यानि कि भाग 7 मा यहाँहरू सबैलाई स्वागत छ। यो कथा तयार पार्न हामीले रिफरेन्स लिएका किताबहरू हुन् the story of Avalokiteshvara Karunamaya, Bungodeo Nepali बिजाकुको ख र बुङ्गदेव भन्ने किताब। आउनुहोस् कथा सुरु गरौँ। यात्रा राम्ररी जाँदै थियो। जजमानहरू हिँड्दै जाँदा यक्षहरूको देश नजिक पुगे। कामुनी निकै वैभवशाली देश थियो। कामुनी नजिकै पुग्दै जाँदा राजा र गुरुबीच कसरी कामुनीभित्र पुग्ने भनेर सल्लाह हुन थाल्यो। सल्लाहमा गुरुले भने कि सबैको कमजोर पक्ष भनेको भोजन हो। मिठो खाना भनेपछि सबै मनमोहित हुन्छन्। त्यसैले यक्षहरूलाई पनि म धेरै खाना उपलब्ध गराइदिन्छु। उनले आफ्नो तन्त्र विद्याले आफूसँग भएको दानाहरूबाट हजारौं बाख्रा, भेडाहरू र भैँसीहरू उत्पन्न गरे र कामरूपी पीठ वरपर ती जनावरहरू राखिदिए। त्यसपछि बन्धु दत्तले कर्कोटक नागराजलाई भने कि हे कर्कोटक नागराज, तपाईँ सूक्ष्म भई जानुस्। राजा शशीको दरबारमा र उनको पेटमा गई उनलाई असजिलो पारिदिनु। राजा शशी कामारु कामाख्या राज्यका राजा हुन्। यो भनिसकेपछि कर्कोटक आफ्नो आदेश पालना गर्न लागे। गुरु बन्धुदत्तको आदेश मानेर कर्कोटक नागराज यक्षहरूको दरबारमा छिरे र राजाको खाने पानीमा पसे। उनी यति सूक्ष्म थिए कि कसैले उनलाई याद गरेनन्। खाने पानीमा बसेपछि त्यही पानी राजाले खाए। त्यो पानी खाएपछि राजा छटपटेर बिरामी हुन थाले। दरबारका मान्छेहरू र रानी डराउन थाले, अब के हुने हो भनेर। तुरन्तै देशका वैद्यहरू र यो पेट दुख्ने समस्या हल गर्न सक्ने व्यक्तिहरूको खोजी नीति हुन थाल्यो। डाकिएका व्यक्तिहरूले पञ्चरक्षा गरे, केही लागेन। त्यसपछि नाग चिकित्सा गरे, त्यो पनि केही लागेन। त्यसपछि असुरी चिकित्सा गरियो, त्यसमा पनि केही भएन। त्यस्तै मुनि चिकित्सा, भूत चिकित्सा, प्रेत चिकित्सा, राक्षस चिकित्सा, डाकिनी चिकित्सा र अन्त्यमा ज्योतिषी चिकित्सा गरियो। यो सब गर्दा पनि केही असर भएन। उल्टै राजाको पेट जोरले दुख्न थाल्यो र दरबारिया र रानीहरू आफूहरू निरीह भएर राजालाई हेर्दै बसे। राजा छटपटिरहेका बेला बन्धुदत्तले आफ्नो चाल चाले। उहाँ नरेन्द्रदेव र रथचक्र तीनजना अनि हजारौं जनावरहरू लिएर राजाको दरबारमा पुगे। दरबारमा दरबारको सेनाले उनलाई रोके। सेनालाई बन्धुदत्तले भने, हामी राजालाई दुःख भएको सुनेर आएका हौँ, नेपालबाट आएका हौँ। हामी राजाको दुःख हटाउन सक्छौँ। यो जनावर राजा र प्रजाको लागि भेट हो। यो कुरा सुनेर सेना प्रमुख दौडिँदै राजाकोमा गए र राजालाई बेल विस्तार गरे। उनले भने कि तीनजना महाशयहरू नेपालबाट आएका छन्, हजुरको दुःख हटाउन सक्छन् भन्दैछन्। यो कुरा सुनेर राजाले एकछिन पनि केही नसोची बोलाऊ भने। उनलाई एकदमै गाह्रो भइरहेको थियो। उनले के सोचे भने, मेरो देशको सब सम्भव उपाय लगाइसके, भएन, अब उनीहरूलाई एक मौका दिउँ। त्यसपछि सेनाले बन्धुदत्त, नरेन्द्रदेव र रथचक्रलाई भित्र बोलाए। यी तिनले आफूहरू नेपालको वैद्य हो भने र राजालाई हामीलाई सहयोग गर्न दिनु भनेर आग्रह गरे। राजाले हुन्छ भनेर आदेश दिए। त्यसपछि बन्धुदत्तले राजाको नाडी छामे र आँखा र जिब्रो हेरे। यो देखेपछि बन्धुदत्तले राजालाई, राजन, मलाई 4 दिन चाहिन्छ यो रोग तपाईँबाट हटाउन भनेर भने। बन्धुदत्तले तान्त्रिक विद्या लगाए जस्तो गरे र पानीमा फुके। त्यो पानी राजालाई खुवाउन लगाए। यही कार्य बन्धुदत्तले 4 दिन गरे। राजाले 4 दिन बन्धुदत्तले भन्या झैँ गरे र आफू तन्दुरुस्त भएको महसुस गर्दै लगे। वास्तवमा चौथो दिनमा बन्धुदत्तले कर्कोटक नागराजलाई अब राजाको जिउबाट हट भनेका थिए र त्यसपछि राजालाई सन्चो भएको हो। राजा ठिक भएको देखेर रानी र प्रजा सबै रमाएका थिए। त्यसपछि राजाको अगाडि बन्धुदत्त आए र सोधे, राजन, अरू केही गर्नुपर्ने छ मैले?
तपाईँ ठिक हुनुहुन्छ भने। राजा खुसी भएर भने, म एकदम ठिक छु र एकदम खुसी छु। भन के चाहन्छौ, मेरो बोली पछि जाँदैन, जे चाहिन्छ भन, म त्यो पुर्याइदिन्छु भनेर राजाले भने। यो सुनेर तीनजनाले मौका यही हो भनेर अब माग्नुपर्छ भनेर अगाडि आए। त्यसपछि बन्धुदत्तले आफू को हो भनेर चिनाए। आफू नेपालको येँदेखो गुरु भएको बताए। उनी खोपको नरेन्द्र देव रहेको बताए र उनी चाहिँ रथचक्र यलबाट आएको भनेर बताए। त्यसपछि बन्धुदत्तले भने, राजन, हामीलाई धन केही चाहिएको छैन। हाम्रो देशमा 12 वर्षदेखि वर्षा भएको छैन। देशमा अनिकाल आएको छ। हामी यहाँ तपाईँको कान्छो छोरो माग्न आएका हौँ। तपाईँले वचन दिइसक्नुभयो, हामीलाई हजुरको सानो छोरा दिनुस् भनेर भने। यो सुन्नासाथ शशि राजा रिसले चुर भए र कस्ता मान्छेहरूलाई वचन दिइएछ भनेर भने। मलाई झुकाइयो, मैले तिमीहरूलाई किन मेरो छोरा दिने भनेर ललकारे। मेरो राज्यमा कान्छो छोरा आइसकेपछि वैभव पानी केहीको समस्या भएको छैन। मसँग सबै माग, तर मेरो छोरा चाहिँ पाउँदैनौ भनेर भने। त्यसपछि बन्धुदत्तले भने, हजुरको 500 जना सन्तान छन्। हाम्रो देशमा दुःख लागिसक्यो, हाम्रो देश डुब्न लागिसक्यो। तपाईँले आफ्नो वचन दिनु भइसक्यो, अब तपाईँको धर्म हो हामीलाई कान्छो छोरा दिनुस्। यो सुनेर राजा रिसाए। राजाले भने, मेरो छोरा मेरो मात्र होइन, मेरी पत्नी र मेरो राज्यको पनि हो, उनीहरूसँग पनि सोध। यति भनेर राजाले तीनजनालाई प्रजा र रानीको अगाडि उभाए। रानी रिसले चुर भएकी थिइन्। रानी रिसले कराइन्। रानीले भनिन्, तिमीहरूले नै राजालाई बिरामी पारेर अहिले निको पारेर छोरा माग्यौ, पाप हो यो। यो राज्य छोडेर जाओ, नत्र तिमीहरूको ठेगान छैन अब। रानीले मात्र होइन, सबै प्रजा पनि रिसाए। उनीहरूले पनि यो राज्यबाट गइहाल, नत्र ठिक हुने छैन भनेर भने। त्यसपछि बन्धुदत्त, नरेन्द्र देव र रथचक्र डराए र भागे। उनीहरू फेरि त्यही राज्यको सिमानामा आएर उभिए। यसपछिको कहानी झन रोचक हुँदै जानेछ र हामी सकुन्जेल अलि धेरै कहानीहरू एउटै एपिसोडमा राख्न कोसिस गर्नेछौँ। तपाईँहरू कृपया कमेन्टमा लेखिदिनु होला कति मिनटसम्म चाहिँ एउटा एपिसोड तपाईँहरूलाई रमाइलो लाग्छ। त्यसपछि हामी त्यही अनुसार अर्को एपिसोड निकाल्नेछौँ। त्यतिन्जेलको लागि धन्यवाद। जय कर्णान्ध्यान।